एउटा दिदी टोयलेट बाहिर बसेर कराउँदै हुनुहुन्थ्यो, जति भने पनि हुँदैन यिनीहरूलाई, टोयलेटमा बसेर मोबाइल नचला भनेर, कुनै दिन यसलाई पनि पाइल्स होला अनि दुःख पाउलास्। सायद तपाईहरूको पनि बानी होला दिशा गर्न जाँदा मोबाइल चलाउने। सोच्दै हुनुहुन्छ होला होइन, टोयलेटमा बसेर मोबाइल चलाउँदैमा पनि पाइल्स बनाउँछ र भनेर। हो, मोबाइल चलाएर दिशा गर्दा पाइल्स हुने जोखिम बढ्न सक्छ। मोबाइल आफैले पाइल्स बनाउँदैन, तर त्यसले टोयलेटमा धेरै समय बस्ने बानी बनाउँछ, जसले पाइल्स हुने सम्भावना बढाउँछ। धेरै समय टोयलेटमा बसेर मोबाइल चलाउँदा 10 देखि 20 मिनट अथवा अझ धेरै समय बस्छ। लामो समय बस्दा मलद्वारका रक्तनलीहरूमा दबाब बढ्छ, जसले गर्दा रक्तनलीहरू सुनिन्छ अनि पाइल्स हुन सक्छ। मोबाइलमा ध्यान हुँदा कहिलेकाहीँ मानिसले दिशा नआउँदा पनि जोर लगाइरहन्छ, जसले मलद्वारका रक्तनलीहरूलाई झन दबाब दिन्छ। लामो समय टोयलेटको कमोड वा प्यानमा बस्दा मलद्वारमा रक्त प्रवाह राम्रो हुँदैन, जसले गर्दा मलद्वारका रक्तनलीहरू सुन्निने सम्भावना बढाउँछ। त्यसैले टोयलेटमा लामो समय नबस्ने, मोबाइल, ल्यापटप, पत्रिका, किताब, गेम टोयलेटमा नपढ्ने वा नचलाउने, कब्जियत हुन नदिन पानी र फाइबरयुक्त खाना खाने, दिशा लागेको बेला मात्र टोयलेट जाने। टोयलेटमा बसेर मोबाइल चलाउनु भनेको पाइल्सको सिधा कारण होइन, तर मोबाइल चलाएर लामो समय टोयलेटमा बस्नु पाइल्सको ठुलो कारण बन्न सक्छ। यदि तपाईलाई पनि पाइल्स सम्बन्धी कुनै पनि जानकारी चाहिएमा, पाइल्सले दुःख दिइराखेमा हामी बिना अपरेसन पाइल्स, फिस्टुला, फिसरको जर्मनी होमियोपेथिक औषधिहरूद्वारा सफल उपचार गर्दै आइरहेको जानकारी गराउन चाहन्छु। विगत 20 वर्षभन्दा बढी अनुभव भएका चिकित्सकहरूद्वारा परीक्षण गरी उपचार गरिन्छ। यो ती व्यक्तिहरूलाई सेयर गर्नु जसलाई पाइल्सको समस्याले पिरोलिरहेको छ, जसले पाइल्स आफै निको हुन्छ भनेर बसिरहेको छ र जचाउन लाज मानिरहेको छ। धन्यवाद।